उनीहरू अब मरिसकेको साथीहरूलाई सम्झेर चाहिँ अब सायद बाँचेको भए, आजको दिन बाँचेको भए सायद तिनीहरूलाई चाहिँ मैले क्लिन हुनमा चाहिँ धेरै नै साथ सपोर्ट गर्थेँ, म उनीहरूलाई सुधार्थेँ भन्ने कुरा चाहिँ मनमा आउँछ। अब आफू त क्लिन भएँ, यिनीहरूलाई पनि क्लिन बनाउँछु भन्ने चाहिँ एउटा मनमा चाहिँ आउँथ्यो र उनीहरूलाई चाहिँ म क्लिन बनाउँथेँ। यो कुरा चाहिँ एकदम सत्य हो। एकदमै नजिकको साथीहरू चाहिँ खाएर बितेका छन्। सँगसँगै क्या बिहानदेखि बेलुकासम्म सँगसँगै हुने साथीहरू छैन, किनकि उनीहरूको फ्यामिलीले अब आजसम्म अब हामीले गर्दाखेरि नै अब यिनीहरूले गर्दा नै खाएको यताउति भनेर भन्छ, अब हामीले गर्दा बिग्रियो भन्छ। उनीहरूसँग त्यस्तो अब राम्रो अब किप एन्ड टच छैन। कुनैले चाहिँ अब होइन मेरो छोरा चाहिँ मेरो दाइ चाहिँ अब खाएरै मरेको हो, यसमा तिम्रो केही दोष छैन भन्नेहरू चाहिँ अलिक कमै छन्। तिमीहरूले गर्दाखेरि तिमीहरूकै सङ्गतमा लागेर मऱ्यो भनेर भन्छन्। अब हामीले त मारेको होइन, अब हामी पनि अब खाँदा खाँदै मर्छु नि भनेर हिँड्या हो। अब भगवान्को कृपाले अब कहाँबाट कसरी अहिलेसम्म बाँचिरहेको छौँ होइन। खाइरहेको भए हामी पनि मर्थ्यो। अब उनीहरू चाहिँ अब त्यसमै टु बी कन्टिन्यू भयो। कोही चाहिँ म पनि खाइरहेको थिएँ, उनीहरू पनि खाइरहेको थियो, खाँदा खाँदा नै मर्या हो क्या। कोही कोही चाहिँ फेरि म क्लिन भएर उनीहरू मर्या होइन क्या, म पनि खाइ नै रहेको थिएँ, ऊ पनि खाइ नै रहेको थियो, त्यसरी ऊ भयो हो क्या, बितेको हो क्या साथीहरू। म चाहिँ अब कसरी बाँच्यो होइन, त्यो चाहिँ अब भगवान्ले नै अब बचाएको हो कि होइन। साथी बितेपछि पनि म खाइ नै रहेको थिएँ होइन। अनि पछि आएर अब फ्यामिली कनेक्ट भयो होइन, मेरो पनि अब फ्यामिली भयो। त्यसपछि अलिकति बाँच्ने इच्छा पनि आयो होइन, अब त बाँच्नुपर्छ परिवारको लागि, मेरो छोरी छ होइन, छोरीको लागि बाँच्नुपर्छ भन्ने मनमा आयो। अब अहिले चाहिँ अब साह्रै डर लाग्छ मर्न भनेपछि मलाई होइन, छोरीको मायाले अलि जिन्दगीप्रति चाहिँ अलि लोभ लागेको छ। मर्न एक दिन मर्छ होइन, तर सकेसम्म नमरौँ भन्ने फिल हुन्छ क्या।